राजनीतिक संरक्षणका कारण मानवअधिकार उल्लंघनका घटनामा सुधार आउन नसकेपछि मानवअधिकार आयोगले मानवअधिकार उल्लंघनकर्ताको नाम सार्वजनिक गर्न लागेको हो। आर्थिक वर्ष २०७३-७४ मा मात्रै विभिन्न प्रकृतिका मानवअधिकार उल्लंघनका २१० उजुरी दर्ता भएको आयोगले जनाएको छ। नयाँ तथा पुराना उजुरी अनुसन्धान गरी कारवाहीका लागि प्रधानमन्त्रीको कार्यालयमा आयोगले सिफारिस गरे पनि सरकार कारवाहीबाट पन्सिएपछि आयोगले नै कालो सूचीका रूपमा नाम सार्वजनिक गर्न लागेको हो।
र सिफारिसहरूको प्रतिक्रिया हामीले अहिले हेर्ने हो भने आजको डेटसम्म हाम्रो लागि थोरै निराशाजनक छ। सो त्यो सबै कुराहरूलाई विचार गरेर राष्ट्रिय मानवअधिकार आयोगले पछिल्लो समयदेखि धेरै चरणहरू पार गर्दै मानवअधिकार उल्लङ्घनकर्ताहरूको विषयमा थप निर्णय गर्नुपर्ने अवस्था आइसकेको भएर आयोगले त्यसमा चाहिँ छलफल गर्दै कार्य प्रक्रियाहरूलाई कसरी थप सुनिश्चित गर्नको लागि केही कामहरू हामीले थालेका छौँ।
संविधानको धारा २४९ जमा मानवअधिकार उल्लंघनका सम्बन्धमा राष्ट्रिय मानवअधिकार आयोगले गरेको सिफारिस वा निर्देशन पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाम कानून बमोजिम सार्वजनिक गरी मानवअधिकार उल्लंघनकर्ताको रूपमा अभिलेख राख्ने उल्लेख छ। तर मानवअधिकार उल्लंघनकर्ता नै राजनीतिक संरक्षणमा रहेकाले सरकारले सिफारिस अनुसार कारवाही गर्न सकेको छैन।
अनि कतिपय मानवअधिकार उल्लङ्घनकर्ताहरू राजनीतिक संरक्षणमा हुर्किरहेको अवस्था पनि छ हामीकहाँ र त्यो राजनीतिक संरक्षणले गर्दाखेरि त्यस्ता मानवअधिकार उल्लङ्घनकर्ताहरूलाई कारवाही गर्न नसक्नु चाहिँ सरकार पन्छिएको जस्तो देखिन्छ। यहाँनिर विगतको अलिक अनुभूति चाहिँ सरकार पन्छिएको जस्तो चाहिँ हामीले महसुस गरिरहेका छौँ।
आयोगको सिफारिस अनुसार सरकारले कारवाही नगर्दा मात्रै होइन, दैवी प्रकोपका बेला समेत सरकारी सक्रियता नहुँदा जनता मानवअधिकारबाट वञ्चित हुनुपरेको आयोगको बुझाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।